मीन राशि।
मीन राशिको 12 वर्षपछिको महाकुम्भ, दशम स्थानको सूर्यको अवस्थिति र तपाईले पाउने कर्मको अवस्थिति, अब तपाईको काम सुचारू हुँदैछ, नयाँ कामहरू बनिँदैछन्। तपाईको आत्मा लामो समयसम्मको टकराव, लामो समयसम्म परिस्थितिले दिएको झन्झनाहट अवस्थिति अथवा जुन परिस्थितिले लगाएको करेन्टको अवस्थिति, परिस्थितिलाई बदलामा लिएर तपाईले आफूलाई अगाडि लिएर जाँदै हुनुहुन्छ। अब बाटो खुला छ। म यो भन्छु, तपाईको कर्मको हिसाबले आत्मजागरणको समय हो, सचेतनाको हिसाबले जागृत हुने समय हो र आत्मचेतनाको भाव खोल्ने समय हो। सूर्य आत्मकारक ग्रह हो, ज्ञानकारक ग्रह बृहस्पति चौथोमा बसेर कारक भएर तपाईको आत्मालाई देख्नु भनेको तपाईको आत्मामा सूर्यको प्रकाश झल्किनु हो। म एउटा कुरा के भन्छु भने यो पृथ्वीका जति लडाइँहरू जसले जिते उसको पछाडि एउटा महासंयोग हुन्छ वा गुरु हुन्छ। महाभारतको युद्ध भयो, भगवान श्रीकृष्ण हुनुहुन्छ, कर्णलाई हान भनेर आकाशमा सूर्य छेक्ने जुन आदेश हुन्छ, कर्मको हिसाबले त्यो प्रहार कर्णले सहनुपर्छ, जति सुकै दान दिनुहोस् कर्णले। के कंसको मृत्यु हुन्छ, कृष्ण हुनुहुन्छ, रावणको मित्र वध हुन्छ, राम हुनुहुन्छ, उहाँको पछाडि वशिष्ठ जति पनि गुरु हुनुहुन्छ, विश्वामित्र होइन, त्योभन्दा अगाडि गुरु हुनुहुन्छ। गुरु भनेको यस्तो महान शक्ति हो जसले तपाईँको हेमरलाई यो ठाउँमा हान भनेर सिकाउन सक्ने ल्याकत राख्छ कि। त्यसैले गुरु हुनु मीन राशिको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पौष महिनामा तपाईँले गुरु पाउनुहुनेछ अथवा गुरु ज्ञान पाउनुहुनेछ। कसैले गुरु पाउनु भएन भने स्वयं सूर्यनारायण आएर तपाईँलाई सपनामा मन्त्र दिनुहुन्छ वा काहीँ न काहीँ कुनै न कुनै बोलेको शब्द तपाईँले सपना सुन्नुहुन्छ, त्यो नै मन्त्र भएर तपाईँको जागृति हुने समय छ। यो जागृतिलाई लिनको लागि तपाईँ तयार रहनुहोस्। पुष 1 गतेबाट तपाईँले बारम्बार आफ्नो हृदय कसरी धड्किन्छ, मुटु कसरी चलिरहेको छ, यो कुरालाई तपाईँले सोच्नुपर्ने हुन्छ र सबभन्दा महान समय तपाईँ मीन राशिको लागि छ। र आत्माकारक सूर्य मनको राशिफल हुन्छ र बृहस्पति चाहिँ वर्षको राशिफल हुन्छ। जब एकै वर्षको काम एकै महिनामा प्राप्त गर्न सक्नुहुन्छ भने बृहस्पतिको दृष्टि सूर्यमा छ, यो 13 वर्षको 12 वर्ष लामो संयोग हो भनेर मैले तपाईहरुलाई सिकाउनु पर्ने अवस्थिति हुन्छ। र तपाईले गुरु ज्ञानसहित आत्मालाई उज्यालो गरेर आर्थिक उन्नति, सामाजिक जीवनमा उन्नति ल्याउनको लागि कोसिस गर्नुहुन्छ भने तपाई मीन राशिको व्यक्तित्व हो। ढाँटेर कुनै किसिमको सफलता प्राप्त गर्न सकिँदैन। माथि चढेर कुनै किसिमको केही पनि पाउनुहुन्न। तपाई जति श्रेणी माथि चढ्नुहोस् त्यहाँ केही पनि हुँदैन। सबै कुरा पाउनको लागि ओर्लिनुपर्छ। कहाँ ओर्लिनुपर्छ भन्दा सिँढी ओर्लिनुपर्छ। आत्मज्ञान पाउनको लागि ओर्लिनुपर्छ, धन सम्पत्ति पाउनको लागि ओर्लिनुपर्छ। हरेक कुरामा ओर्लिँदै जाँदा कहाँ पुगिन्छ भन्दा गुरुको चरणमा पुगिन्छ।